एसिसी प्रिमियर कप 2024 मा नेपालले हङकङलाई 8 विकेटले पराजित गरेको छ। ओमानमा जारी कपमा नेपालको यो लगातार तेस्रो जित रहेको छ। समूह एबाट खेलेको नेपालले 3 खेलबाट 6 अङ्क बनाउँदै तालिकाको शीर्ष स्थानमा पुगेको छ। अब समूह चरणको अन्तिम खेल बुधबार नेपालले साउदी अरेबियासँग खेल्नेछ। हङकङले दिएको 115 रनको लक्ष्य पछ्याएको नेपालले 12.2 ओभरमै लक्ष्य पूरा गरेको हो। नेपालले जम्मा 2 विकेट गुमाउँदै हङकङमाथि 8 विकेटको जित हासिल गरेको हो। उक्त लक्ष्य पछ्याउने क्रममा नेपालका लागि ओपनर आसिफ शेखले 18 बलमा 3 चौका र 3 छक्का सहित सर्वाधिक 40 रन बनाए भने कुशल भुर्तेल 19 बलमा 3 चौका र 2 छक्का सहित 32 रन बनाए। यस्तै रोहित पौडेलले 25 अङ्क जोडे भने सन्दीप जोराले 19 रन बनाएका थिए। 10 टोली सहभागिता प्रिमियर कपमा साउदी अरेबिया, मलेसिया र हङकङको समान अङ्क 2-2 अङ्क छ। नेपालले सोमबार हङकङलाई पराजित गरेसँगै सेमिफाइनल यात्रा पक्का गरेको छ भने हङकङको सेमिफाइनल पुग्ने सम्भावना कठिन रहेको छ। यो सँगसँगै नेपाली प्लेयरलाई देखेर इन्डियाको मिडियामा पनि चर्चा परिचर्चा हुने गरेको छ। दिपेन्द्र सिंह एरीको ब्याटिङ, फिल्डिङ, बलिङ देखेर इन्डिया मिडियामा विश्वभरि चर्चा परिचर्चा पाइरहेको छ। त्योभन्दा पनि युवराज सिंहको रेकर्ड ब्रेक गरेका नेपालका एकमात्र दिपेन्द्र सिंह एरीले 6 बलमा 6 छक्का प्रहार गर्दै कतारलाई ठूलो हारको सामना गराएका थिए। दिपेन्द्र सिंह एरीको विश्वभरि चर्चा परिचर्चा रहेको छ।